तपाईँ जुन संस्थालाई विस्थापित गरेर राष्ट्रपति पदमा बहाल हुनुभयो, राज संस्था, त्यो राज संस्थाको पुनर्बहालीका लागि भनेर केही राजनैतिक दलहरू सङ्घर्ष गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, सडकबाट सदनबाट भन्नुहुन्छ उहाँहरूलाई तपाईँको कुनै सन्देश?
रूपेशजी, त्यो संसारमा कन्जर्भेटिभ फोर्सहरू जुन छ तपाईँको लोकतन्त्रको र यो जुन भनौँ कि यो सभ्य समाज बनाउनको लागि जुन हामी कुरा गरिरहेछौँ र त्यो पथमा हामी छौँ, त्यो हामी ग्रिसको इतिहास लिन्छौँ। त्यो युरोपको इतिहासलाई हेर्नुहोस् तपाईँले, अहिले इटलीमा, जर्मनीमा, बेलायतमा, फ्रान्समा त्यो गिलोटिन गरेको होइन, रोडमा लगेर राजालाई काट्या होइन। बेलायतमा तपाईँको 1849, 1848-49मा तपाईँको पार्लियामेन्टमा तपाईँको के भन्छ राजालाई काट्या होइन। अच्छा, तर आज जर्मनीमा त्यो हिटलरलाई जसले 6 मिलियन मान्छे चाहिँ यहुदीहरूलाई चाहिँ ग्यास च्याम्बरमा मार्यो र त्यहाँ उनीहरूले अहिलेसम्म जर्मनहरूले पश्चाताप गर्छ भनेर त त्यो कन्ट्रीहरूमा पनि राइटिस्टहरू अहिले तपाईँको के भन्छ आवाज उठाइरहेछ।